नमस्कार साथीहरु, म तपाईको चिरपरिचित मित्र तपाईलाई स्वास्थ्य सम्बन्धी जानकारी दिन सदाको जस्तै आज पनि तपाईको सेवामा स्वास्थ्य सम्बन्धी महत्त्वपूर्ण उपयोगी जानकारी लिएर उपस्थित भइसकेको छु। साथी भाईबीच रीस उठ्यो भने कस्तो आलु जस्तो भन्ने चलन नेपाली युवा माझ रहिआएको छ। आलु खाएर पेंडाको धाक भन्ने उखान त हामीमा चर्चित नै भइहाल्यो। आलु खायो भन्ने वाक्यले परीक्षामा गुल्टिनु अथवा कुनै काममा असफल भएको बुझाउँछ। नेपाली समाजमा आलुको कतै इज्जत नै छैन। तर यही आलु नेपाली समाजमा जति तिरस्कृत छ, त्यसको विपरीत घर घरको भान्सा भान्सामा यसको उपस्थिति बाक्लो छ। आलु नभएको नेपाली भान्सा पाउन मुस्किलै पर्ला। तरकारी मध्ये आलु निकै हेपाह चिज हो, तर यही आलुका थुप्रै गुण छन् भन्ने सुन्दा जो कोहीलाई पत्यार नलाग्न सक्छ। आलु जुनसुकै तरकारीसँग मिसाएर खाँदा पनि हुन्छ। त्यसो त आलु एक्लै पनि सयौं परिकार बराबर छ। यदि तपाईले हाम्रो च्यानल सब्स्क्राइब गर्नुभएको छैन भने स्वास्थ्य सम्बन्धी जानकारीका लागि आजै सब्स्क्राइब गरिहाल्नुहोस् है। आउनुहोस्, म आज तपाईमाझ आलु खानुका फाइदै फाइदा भन्ने विषयमा जानकारीमूलक जीवन उपयोगी स्वास्थ्य टिप्स लिएर तपाईको सेवामा सदाको जस्तै उपस्थित भइसकेको छु। जानौ आलु खानुका फाइदै फाइदा यस्ता छन्। नम्बर 1, आलु तरकारी मात्र नभई औषधि पनि हो। यो प्रकृतिको एक कन्दमूल हो। यसमा थुप्रै पौष्टिक तत्त्व पाइन्छन्। नम्बर 2, आलुमा क्याल्सियम, आइरन, फस्फोरस, भिटामिन लगायतका विभिन्न तत्त्व प्रशस्त मात्रामा पाइन्छन्। नम्बर 3, एक अध्ययनका अनुसार आलुको सेवन ओजन बढाउनुमा निकै फाइदा गर्छ। जो व्यक्ति निकै दुब्लो पातलो छ, नियमित आलुको सेवन गर्दा छिट्टै तौल र ओजन बढाउन मद्दत पुग्छ। आलुमा मुख्य रूपमा कार्बोहाइड्रेट र प्रोटिन पाइने भएकाले यस्ता व्यक्तिका लागि आलु निकै राम्रो मानिन्छ। नम्बर 4, उसिनेको आलुको सेवनले पाचन प्रणालीलाई स्वस्थ राख्न मद्दत पुग्छ। आलुमा पाइने कार्बोहाइड्रेटले पाचन प्रक्रिया सहज बनाउँछ। ध्यान दिनुहोस्, आलु अत्यधिक खाने गर्दा एसिडिटीको समस्या देखिन्छ, त्यसैले ठिकै मात्रामा आलु खाने गर्नुहोस्। नम्बर 5, छालामा आलुको रस लगाउँदा निकै फाइदा हुन्छ। आलुमा भिटामिन सी, भिटामिन बी कम्प्लेक्सका साथै खनिज पदार्थ प्रशस्त मात्रामा पाइने भएकाले छालाका लागि निकै राम्रो गर्छ। काँचो आलुको गुदी महमा मिसाएर पेस्ट बनाएर अनुहारमा लगाउँदा अनुहारमा रहेको दाग धब्बाका साथै चाउरीपन समेत बिस्तारै हराउँदै जान्छ। नम्बर 6, बात रोग र युरिक एसिडका बिरामीका लागि आलुको रसले निकै फाइदा गर्छ। मेरील्यान्ड मेडिकल सेन्टर विश्वविद्यालयका अनुसार आलुमा पाइने म्याग्नेसियम र पोटासियम तत्त्वले हड्डीलाई स्वस्थ राख्न मद्दत गर्छ। त्यसैगरी आलुमा पाइने म्याग्नेसियम जस्तो भिटामिन्सले युरिक एसिडका बिरामीलाई राहत मिल्छ। यसका लागि आलु उसिनेको मनतातो पानीमा युरिक एसिडका कारणले दुखेको अङ्ग जस्तै हात खुट्टा डुबाउँदा निकै राहत मिल्छ। नम्बर 7, आँखाको तल भएको कालो घेरा अर्थात् डार्क सर्कल हटाउन काँचो आलुलाई पिनेर लगाएमा निकै फाइदा पुग्छ। नम्बर 8, आयुर्वेदका अनुसार आलुमा पाइने पोटासियम साल्टले अम्लपित्त समेत रोक्ने काम गर्छ। नम्बर 9, आलुमा बलवर्धक, वीर्यवर्धक र अल्प मात्रामा अग्निवर्धक क्षमता हुने गर्छ। त्यसैले शारीरिक कमजोर भएका व्यक्तिले आलु खाने गर्दा बल आउँछ। साथै यौन जीवनमा समस्या भएका व्यक्तिले आलु खाने गर्दा पुरुषमा वीर्य कम हुने र वीर्य बन्दै नबन्ने समस्याको समाधान हुन्छ। नम्बर 10, मृगौलाका रोगी र मृगौलामा पत्थरी भएका व्यक्तिले आलु खाने गर्दा निकै फाइदा गर्छ। नम्बर 11, शरीरमा कुनै चोट भए वा रगत जमेको स्थानमा काँचो आलु पिनेर लगाउँदा फाइदा गर्छ। यस्तै रमाइला र रोचक स्वास्थ्य जानकारीका लागि यस स्वास्थ्य जानकारी च्यानल सब्स्क्राइब गरेर छेउको बेल अर्थात् घन्टी चिन्ह थिच्नुहोला। धन्यवाद।